आदिवासी चलचित्र महासंघको आयोजनामा जेठ 17 गतेदेखि काठमाडौँमा छैटौँ नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव आयोजना हुने भएको छ। महासंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी जेठ 17, 18 र 19 गते काठमाडौँ स्थित चलचित्र विकास बोर्डमा आदिवासी जनजाति चलचित्र महोत्सव आयोजना गर्ने जनाएको हो। महोत्सवमा लिम्बू, नेवारी, गुरुङ, तामाङ, मगर, भुजेल, माझी तथा राजवंशी समुदायका कथानक चलचित्र, लघु चलचित्र, वृत्तचित्र र एआई जेनेरेटेड वृत्तचित्र प्रदर्शन गरिने महोत्सव निर्देशक सागर केरुङले जानकारी दिनुभयो। महोत्सवमा उत्कृष्ट लघु चलचित्र, उत्कृष्ट वृत्तचित्र तथा कथानक चलचित्रतर्फ उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट स्क्रिप्ट, उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेत्री, उत्कृष्ट छायाङ्कन, प्रोत्साहन पुरस्कार तथा जुरी अवार्ड प्रदान गरिने उहाँले बताउनुभयो। महोत्सवले नेपाललाई विश्व आदिवासी चलचित्र आन्दोलनको एक सशक्त उदयमान केन्द्रका रूपमा स्थापित गर्दै अन्तर्राष्ट्रिय चलचित्रकर्मी, अनुसन्धानकर्ता, सांस्कृतिक अभियन्ता तथा समुदायबीच नयाँ संवाद, सहकार्य र वैकल्पिक सिनेम्याटिक विमर्श निर्माण गर्ने विश्वास आयोजकको छ।
आदिवासी समुदायका भाषा, संस्कार, संस्कृति, विश्वास प्रणाली, अनुष्ठान, मौखिक इतिहास तथा ज्ञान परम्परालाई चलचित्र मार्फत अभिव्यक्त गर्ने प्रक्रिया केवल सृजनात्मक अभ्यास होइन, यो सांस्कृतिक पुनरुत्थान, पहिचान, राजनीति र एपिस्टेमिक प्रतिरोधसँग अन्तर्सम्बद्ध एक गहिरो ज्ञान परियोजना हो। नेपालमा आदिवासी चलचित्र निर्माणको 4 दशक लामो यात्रामा हालसम्म करिब 1500 भन्दा बढी आदिवासी चलचित्र निर्माण भइसकेका छन्। विगतका प्रयासहरूले आदिवासी पहिचानलाई दृश्यता दिने प्रारम्भिक आधार निर्माण गरेका थिए भने वर्तमानका सिर्जनाहरूले मातृभाषा, भूमि सम्बन्ध, पूर्व जगत, लोकज्ञान, सांस्कृतिक प्रासङ्गिकता, अनुष्ठानिक संरचना, ध्वनि विसंरचना तथा सामुदायिक आवाजलाई केन्द्रमा राख्दै एक पृथक आदिवासी सिनेम्याटिक सौन्दर्य दर्शनको विकास गरिरहेका छन्। आदिवासी चलचित्रमा भूगोल, पात्र, कथा, सङ्गीत, भाषा र क्यामेराको अवाचिक सङ्केत केवल प्राविधिक संयोजन होइनन्, ती समुदायको विश्वदृष्टि, ज्ञान परम्परा, सांस्कृतिक आत्मचेतना र सामूहिक अस्तित्वलाई पुनरुत्पादन गर्ने जीवित सांस्कृतिक माध्यम हुन्। महोत्सवमा लिम्बू, नेवारी, गुरुङ, तामाङ, मगर, भुजेल, माझी तथा राजवंशी समुदायका कथानक चलचित्र, लघु चलचित्र, वृत्तचित्र र एआई जेनेरेटेड वृत्तचित्र प्रदर्शन गरिनेछन्। कथानक चलचित्रतर्फ दिनेश लिङ्गदेन निर्देशित रित, अमृतमान महर्जन निर्देशित स्वयनगु, जनक गुरुङ निर्देशित होल्से रामरानी, निमा तामाङ निर्देशित ह्याङ ह्याङ तामाङ तथा अशोक आले मगर निर्देशित दिलसरा प्रदर्शन गरिनेछ। लघु चलचित्रतर्फ सागर केरुङ निर्देशित तङसिङ, हुतबहादुर तामाङ निर्देशित दुखला ग्यम, विपना तामाङ भुजेल निर्देशित निको पहिचान तथा विशाल रोका मगर निर्देशित लाहुरेनी समावेश छन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।